नमस्कार दर्शकवृन्द, हाम्रो युट्युब च्यानल डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। यतिखेर म टेउ क्रिकेट मैदानमा छु र यहाँको प्याराफेट लगायत जुन तारजालीका कामहरू अनि 2 नम्बर र 3 नम्बरको फ्लडलाइटको विशेष चर्चाका लागि म यहाँहरूमा उपस्थित भइरहेको छु। यतिखेरको समयमा मैले यहाँहरूलाई यो जुन प्याराफिटको दृश्य देखाइरहेको छु, टेउ क्रिकेट मैदानमा जुन तरिकाले प्याराफिटका कामहरू सम्पन्न भएका छन् त्यसको दृश्य यहाँहरूलाई यतिखेर मैले देखाइरहँदाखेरि म यहाँहरूलाई चाहिँ यो जुन तारजालीका कामहरू जुन तरिकाले अघि बढिरहेका छन् त्यसको विशेष रूपमा यो भिडियोमा जानकारी दिनेछु। किनभने बाउन्ड्री एरियामा चाहिँ तारजालीका कामहरू धमाधम सुरु भइसकेका छन्। जुन टेउ क्रिकेट मैदानको पिचको भाग रहेको छ त्यो सम्पूर्ण भागमा चाहिँ राउन्डिङ रूपमा चाहिँ तारजाली लगाउने काम यतिखेर भइरहेको छ। यहाँले देख्न सक्नुहुनेछ यो प्याराफिटको भाग हो, बाउन्ड्री भाग यो तल्लो जुन हाम्रो चाहिँ यो जुन पिच देख्नु भएको छ त्यो पिचको भागमा यो पहिला चाहिँ यो तरिकाले जुन रडको चाहिँ ससाना रडको चाहिँ पोलहरू उठाइएको थियो। यहाँ चाहिँ यो जुन तारजाली राख्नको लागि तारजाली पनि मैले देखाइरहेको छु, यहाँले देख्न सक्नुहुनेछ। त्यो फिट गरिसकेको अवस्था कस्तो देखिएको छ त्यो पनि म यहाँलाई देखाउनेछु। यसअघि चाहिँ यो अवस्थामा राखिएको थियो, यसरी तयार गरिएको थियो। जुन बाहिर बेरिगेट गर्नको लागि चाहिँ जुन तरिकाले पोलहरू उठाइएको थियो त्यसरी नै पोलहरू उठाइएको थियो भने त्यसमा चाहिँ चौतर्फी रूपमा चारैतर्फ चाहिँ तारजाली हालेको अवस्था हो यतिखेरको समयमा त्यो क्रिकेट मैदानमा। यहाँहरूलाई म पक्कै पनि देखाउनेछु त्यो दृश्य पनि। यो बाउन्ड्रीमा तारजाली किन पनि आवश्यक छ भने यो जुन बलहरू क्रिकेट खेलिरहँदा फेरि बलहरू माथि बाहिर नजाओस्, बाउन्ड्री बाहिर नजाओस् र माथिबाट चाहिँ दर्शक श्रोताहरूले पहुँच ग्राउन्डमा पुर्याउन नसकोस् भन्नको लागि चाहिँ यो रेलिङ जुन प्याराफिटमा रेलिङ त हालिएको छ नै, सँगै यो जुन बाउन्ड्री एरियामा चाहिँ तारजाली हाल्ने काम भएको हो त्यो क्रिकेट मैदानमा, त्यो नितान्त आवश्यक पनि थियो। र कतिपय दर्शक श्रोताहरूले चाहिँ त्यो तारजालीले चाहिँ माथिल्लो भागमा छेक्छ कि भन्ने जुन एउटा जुन प्रश्न पनि गर्नुभएको थियो त्यो नहुने सम्भावना देखिएको छ। किन भन्दाखेरि यो जुन बाउन्ड्री एरिया जुन यो प्याराफिटको भाग रहेको छ त्योभन्दा तल्लो भागमा रहेको छ, त्यसले गर्दाखेरि त्यसमा खासै त्यस्तो विधि उल्लेख्य असर गर्ने देखिँदैन। त्यो दृश्य म यहाँलाई देखाउने छु, यहाँले हेर्न सक्नुहुनेछ। यतिखेरको समयमा टियु क्रिकेट मैदानबाट निकै नै महत्त्वपूर्ण कामहरू टियु क्रिकेट मैदानमा यतिखेरको समयमा भइसकेको छ। टियु क्रिकेट मैदानमा अब यो जुन एनपिएल सिजन 2 को खेल नजिकै गर्दाखेरि कामले तीव्रता पाएको हो। पछिल्लो समय बाउन्ड्रीका जुन प्याराफिटका कामहरू सम्पन्न भइसक्दाखेरि फ्लडलाइटका कामहरू केही मात्रामा बाँकी थिए, ती कामहरू पनि अब सम्पन्न नजिक पुगेको छ भने जुन बाउन्ड्री एरियामा चाहिँ यो तारजाली हाल्ने काम पनि यतिखेर भइरहेको दृश्य हो। यो निकै नै महत्त्वपूर्ण काम यतिखेर त्यो क्रिकेट मैदानमा भइसकेको छ। बाहिरी भाग जुन पेरिमिटरको भाग रहेको छ त्यसमा चाहिँ जस्ताको बेरिगेट हालेको छ त्यो क्रिकेट मैदानमा भने यो जुन बाउन्ड्री एरियाको भाग रहेको छ त्यहाँ चाहिँ तारजाली हालेर त्यसलाई चाहिँ एउटा सुरक्षित बनाउने काम भएको छ। यहाँले यो देखिरहनु भएको दृश्य रेलिङ, प्याराफिट र यतापट्टि सँगै तारजालीको भाग हो। यो मैले यहाँलाई यतिखेर देखाइरहेको यो दृश्य त्यो क्रिकेट मैदानको 23,000 स्क्वायर फिटको तल्लोपट्टिको भागको जुन यो रेलिङ हेर्न सक्नुहुनेछ। रेलिङलाई चाहिँ यो तरिकाले हालेको छ। रेलिङ र त्यो जुन तार जालीको भाग चाहिँ लगभग उस्तै उस्तै अवस्थामा रहेको छ, खासै त्यस्तो विधि उचाइमा रहेको छैन। यसले चाहिँ प्याराफिटमा बस्नुहुने दर्शक श्रोताहरूलाई चाहिँ खासै असर गर्दैन। प्याराफिटमा बस्नुभएको दर्शक श्रोताहरूले चाहिँ मजासँग त्यो खेल कुनै पनि तरिकाले चाहिँ नरोकिकन नछेकिकन खेल हेर्न सक्नुहुनेछ। यो तारजाली हालिसकेपछिको चाहिँ अवस्था यस्तो रहेको छ, यस्तो बनेको छ, यहाँले हेर्न सक्नुहुनेछ। सँगै यतापट्टि 60,000 स्क्वायर फिटको प्याराफिटका भागहरू यहाँले देख्नुभएको छ। एउटा जुन नजिकैबाट तल्लोपट्टिको भागमा तारजाली, त्यसपछि हरियो ग्रिनरी त्यो क्रिकेट मैदान, त्यसपछि माथिल्लो पट्टिको भागमा चाहिँ रङ्गीन कुर्सीहरूले सजिएको यो प्याराफिट साँच्चै नै त्यो क्रिकेट मैदान एउटा अन्तर्राष्ट्रिय स्तरको बनिसकेको छ। हामी अन्तर्राष्ट्रिय स्तरको जस्तोसुकै खेल खेलाउनको लागि चाहिँ त्यो क्रिकेट मैदान तयार भइसकेको अवस्था हो। यतिखेरको समयमा यहाँले हेर्न सक्नुहुनेछ यो जुन तारजाली जति पनि देख्नुभएको छ यो सबै तारजालीहरू चाहिँ यो त्यो क्रिकेट मैदानमा यो बाउन्ड्री एरियामा चाहिँ बेरिगेट गर्नको लागि त्यो लगाउनको लागि ल्याइएको हो। यहाँ चाहिँ ससाना रडका चाहिँ पिलरहरू उठाएर त्यसपछि यसलाई चाहिँ तारजाली हालिएको अवस्था हो भने यहाँ फ्लड लाइटका कामले पनि त्यत्तिकै तीव्रता पाएको छ। यो जुन 2 नम्बरको फ्लड लाइटको पोल जोड्नको लागि बाँकी रहेको थियो त्यो पोललाई चाहिँ हिजोको दिनमा यो तरिकाले चाहिँ बोकेर लिएर गएर 2 नम्बरको फ्लड लाइट जडान गर्ने ठाउँमा राखिएको थियो, पुर्याइएको थियो र त्यसलाई चाहिँ जोडिसकिएको छ, केही मात्रामा जोडिसकेको छ भने केही मात्रामा जोड्न बाँकी रहेको छ। यो मैले हिजोको दृश्य यो देखाएको छु भने त्यसपछि जडान भइसकेपछिको दृश्य पनि म यहाँलाई पक्कै पनि देखाउने छु। निकै नै मुस्किल तरिकाले, निकै नै कठिन तरिकाले चाहिँ यो पोललाई 2 नम्बरको फ्लड लाइटको चाहिँ फाउन्डेसनतर्फ लगिएको थियो र त्यहाँ यो किन भन्दाखेरि त्यो ठाउँ चाहिँ अलिकति अप्ठ्यारो अवस्थामा रहेको थियो, अप्ठ्यारो ठाउँ रहेको थियो 2 नम्बरको फ्लड लाइटको जुन संरचना रहेको ठाउँ। त्यसले गर्दाखेरि सबैभन्दा अन्तिममा चाहिँ त्यहाँ फ्लड लाइटको पोल जडान भएको हो।
त्यहाँ
लगिसकेपछि 2 नम्बरमा चाहिँ यो तरिकाले केही मात्रामा पोलहरू जडान गरिसकेको अवस्था पनि छ। हिजो यहाँ क्रेनहरू लगेर त्यो पोल जडान गर्ने काम सुरु भइसकेको अवस्था हो। 2 नम्बरको फ्लड लाइटमा मात्र 2 नम्बरको फ्लड लाइटको पोल चाहिँ जडान गर्नको लागि बाँकी रहेको थियो। अन्य सम्पूर्ण फ्लड लाइटका पोलहरू चाँडा उठिसक्दाखेरि एउटा तेस्रो नम्बरको पनि उठाउनको लागि तयारी अवस्थामा राखिएको छ भने 2 नम्बरको फ्लड लाइटको पनि हिजो यो तरिकाले चाहिँ जोडिएको थियो। सम्पूर्ण पार्ट जोड्न बाँकी रहेको छ भने केही पार्ट चाहिँ जोडिसकेको अवस्था हो। यो क्रेन हेर्न देख्न सक्नुहुनेछ, यही क्रेन हो जसले चाहिँ त्यो क्रिकेट मैदानमा फ्लड लाइटको पोललाई चाहिँ उठाउन सहयोग गरेको थियो र अब यो दुईवटा बाँकी रहेको फ्लड लाइटको पोललाई पनि यही क्रेनले चाहिँ उठाउनेछ। सम्भवतः यो जुन योजना चाहिँ कम्पनीको के रहेको छ भन्दाखेरि यो लक्ष्मी पूजाको दिनमा चाहिँ 6वटै फ्लड लाइटबाट एक एकवटा भए पनि लाइट बाल्ने भनेर चाहिँ एउटा योजना प्लानिङ रहेको छ। त्यही अनुसार काम अघि बढिरहेको छ भने सँगै यतापट्टि सर्भर रुम जुन रहेको छ, सर्भर रुममा पनि त्यही अनुसार काम अघि बढिरहेको छ। सर्भर रुममा चाहिँ जेनेरेटरहरू जोड्ने काम, त्यसमा चाहिँ तारहरू इन्स्टल गर्ने कामहरू यतिखेरको समयमा भइसकेको छ। त्यो काम निकै नै तीव्र रूपमा अघि बढिरहेको छ। निकै नै ठुला तारहरू त्यहाँ लगेर चाहिँ इन्स्टल गरिएको अवस्था हो। यो भित्रपट्टि चाहिँ प्रोसेसिङका चाहिँ पार्टहरू यहाँले हेर्न सक्नुहुनेछ, पावर जेनेरेटरका कामहरू हेर्न सक्नुहुनेछ यहाँले। यो काम निकै नै नितान्त महत्त्वपूर्ण काम, निकै नितान्त छिटो सक्नुपर्ने काम, किन भन्दा एनपिएल भन्दा अगाडि फ्लड लाइट बाल्नुपर्ने जुन दबाब रहेको छ कम्पनीमाथि, त्यसको लागि चाहिँ यहाँ यो तरिकाले काम भइरहेको छ। जेनेरेटर हाउसको काम, जुन पावर हाउसको काम पनि उही रूपमा अघि बढेको छ भने यता फ्लड लाइटको काम पनि सोही अनुरूप अघि बढेको छ। त्यसले गर्दाखेरि अब चाहिँ त्यो क्रिकेट मैदानमा फ्लड लाइट बल्नको लागि धेरै समय कुर्नु पर्दैन। हामीले हाम्रो निकै नै प्रतीक्षाको घडी समाप्त हुन लागेको छ र एनपिएलको खेल पनि निकै नै नजिकै आइसकेको अवस्था हो। मात्र एक महिनाको समय बाँकी रहेको छ। यो समयमा चाहिँ सम्पूर्ण काम सक्नुपर्ने अवस्था रहेको छ त्यो क्रिकेट मैदानमा। यो जुन देखाइरहेको छु मैले, यो पावर हाउसमा राखिएको जेनेरेटर हो। दुईवटा जेनेरेटर राखिएको छ भने एउटा चाहिँ आउन बाँकी नै रहेको छ, जुन अप्सनल रहेको छ। यतिखेर यतापट्टि यो जुन पोल यहाँले देखिरहनु भएको छ, यो 2 नम्बरकै फ्लोर लाइटको पोल हो, जुन जडान भएको पोल मैले यहाँलाई देखाइरहेको छु। हिजो मात्र जडान भएको पोल हो यो। हिजो जुन तरिकाले चाहिँ 1 नम्बरको फाउन्डेसनबाट लिएर गइएको थियो उता र त्यसपछि जडान गरिएको थियो। र तेस्रो नम्बरको फ्लोर लाइटको पोलको कुरा गर्ने हो भने चाहिँ तेस्रो नम्बरमा चाहिँ जडान भएर त्यसमा चाहिँ वायरिङहरू पनि कम्प्लिट गरिएको छ। हेडमास जुन हेड फ्रेममा, त्यसलाई चाहिँ अब उठाउनको लागि तयारी अवस्थामा राखिएको। सम्भवतः यो 2 नम्बरको र 3 नम्बरको फ्लोर लाइटको पोल चाहिँ एकैसाथ उठाइने भन्ने जानकारी हामीले पाएका छौँ। त्यही अनुसार यहाँ काम अघि बढिरहेको दृश्य मैले यहाँलाई देखाइरहेको छु। सम्भवतः यो जुन जोडिसकेपछि दुईवटा पोल एकै दिन उठाउनलाई कुनै कठिन हुने छैन, धेरै लामो समय लाग्ने छैन पोल उठाउनको लागि, 1-1.5 घन्टाको समय हो तयारी भइसकेको पोल उठाउनको लागि। त्यसले गर्दाखेरि अब यो दुईवटा पोल चाहिँ एकैसाथ उठ्ने सम्भावना देखिन्छ। र यो साइडमा साथमा यहाँले देखिरहनु भएको व्हाइट जुन बिल्डिङ देख्नु भएको छ, त्यो चाहिँ 23,000 स्क्वायर फिटको पछाडिपट्टिको जुन पिलर हालेर उठाइएको भाग हो। यो हेड फ्रेम देख्नु भएको छ, यो तेस्रो नम्बरको है। यसमा चाहिँ सम्पूर्ण काम सकिसकेको अवस्था हो। यसमा चाहिँ वायरिङ पनि सकिसकेको अवस्था हो भने पोल जडान त अघि नै केही अगाडि नै सकिसकेको अवस्था थियो। हेड फ्रेम मात्र जडान गर्न बाँकी रहेको थियो। त्यो हेड फ्रेम पनि जोडिसकिसकेपछि अब चाहिँ यहाँ अब उठाउन मात्र बाँकी रहेको छ यो फ्लोर लाइटलाई। यो फ्लोर लाइट उठिसकेपछि त्यो क्रिकेट मैदानमा बत्ती बल्नेछ, बत्ती जल्नेछ। निकै नै रोमाञ्चक दृश्य हामीले देख्न सक्नेछौँ, मजाले देख्न सक्नेछौँ। त्यो दिनको प्रतीक्षा तपाईँ हामीलाई रहेको छ। यहाँलाई कस्तो लागिरहेको छ हामीले प्रस्तुत गरेका विषयवस्तुहरू, मैले फेरि यहाँलाई एकपटक यो बाउन्ड्री एरिया, प्याराफिटका एरियाहरूतर्फ देखाउन लगाउन चाहेँ। यो माथिल्लो भागबाट हेर्दाखेरि चाहिँ यो आकारको देखिएको छ। यो माथि खाली रहेका भागहरूमा चाहिँ दोस्रो तेस्रो टेन्डर आह्वानको क्रममा चाहिँ प्याराफिट नै बन्नेछ। यो कुरा पनि मैले यहाँलाई जानकारी गराइहालेँ भने समग्र अवस्था चाहिँ यो खालको देखिएको छ। बिहानीको दृश्य मैले यहाँलाई देखाइरहेको हो यतिखेरको समयमा त्यो क्रिकेट मैदानबाट। यहाँहरू पक्कै पनि साथ र सपोर्टमा एकदमै हौसिएर बस्नुभएको छ नेपाली क्रिकेटलाई र नेपाली क्रिकेटले चाहिँ अब वर्ल्ड कपको लागि चाहिँ स्थान पक्का गरिसकेको अवस्थामा अब हामी यता पनि खुसी उता पनि खुसी, यता प्याराफिट र फ्लड लाइट सकिन लाग्यो, उता खेलाडीहरू वर्ल्ड कपमा छनौट भए भन्दै आजको लागि चाहिँ म यो भिडियो यहीँ अन्त गर्न चाहन्छु। यहाँको दिन शुभ रहोस्। नेपाली क्रिकेटलाई माया गर्दै गर्नुहोला, डिभाइन नेपाललाई माया गर्दै गर्नुहोला। जय क्रिकेट।